हेर्नु यहाँ भित्तामा चढिरहेको छ अजिङ्गर साँप चाहिँ। हेर्नु होला, यसले चाहिँ यो अजिङ्गरले चाहिँ यसरी चाहिँ बेटार्छ ल, यसरी बेटार्छ र हेर्नु अब चाहिँ बल गर्छ है। दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। अहिले रातिको 10 बजिरहेको छ र यो घर देखिरहनु भएको छ तपाईँले। यहाँनिर चाहिँ अलिकति यो झाडी साडी भएको भएर चाहिँ अलिकति यो घर देखाउन सकिनँ र अहिले म पर्साको चाहिँ बिरुवा भन्ने ठाउँमा आएको छु। यो गाउँको नाम भनिदिनुहोस् त अलिकति।
सुन्दर टोल, पर्सागढी वार्ड नम्बर 3 को सुन्दर टोल भन्छ, पारस चोकभन्दा अलिकति अगाडिपट्टि।
र यो घरभित्र चाहिँ घर चाहिँ कसको हो? घरको साउजी को हुनुहुन्छ?
शङ्कर शाह।
यो घरभित्र चाहिँ अहिले रातिको समयमा चाहिँ दुईवटा सर्प चाहिँ देखा परेको छ। कोठाभित्र चाहिँ खरहरू के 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 राखिएको थियो र त्यो हटाउने क्रममा चाहिँ एउटा अजिङ्गर र एउटा चाहिँ कोब्रा सर्प चाहिँ देखा परेको छ भनेर चाहिँ मलाई फोन आएको थियो र म चाहिँ अहिले बाराको सिमरादेखिबाट यहाँ पर्सामा आइसकेको छु र ढिलो नगरिकन हेर्न जाउँ सर्प कस्तो अवस्थामा रहेको छ। यो चाहिँ सुरुमा सर्प चाहिँ कसले देख्नुभएको? तपाईँले देख्नुभएको? यो चाहिँ के खरहरू राखिएको थियो होइन? यो हेर्दै थाहा लागिरहेको छ यसमा खरहरू राखिएको थियो।
यही थियो।
र यहाँनिर चाहिँ गाई भैँसी के के बाँध्नुहुन्थ्यो तपाईँहरूले?
गाई भैँसी थियो, यहाँ गाई थियो।
ए, गाई भैँसी दुइटै थियो।
अनि त्यता बाख्रा थियो।
यहाँनिर चाहिँ गाई भैँसी दुइटै चाहिँ बाँध्नु हुँदो रहेछ र सर्प चाहिँ यहाँनिर छ र यसलाई चाहिँ उठाउनु पर्ने हुन्छ हामीले, त्यसपछि बल्ल देखिन्छ। यसलाई हटाउँ पहिला है। त्यो दिन त टर्च लाइट भएन। तपाईँ त्यहाँ भाइ, मैले के भनेको थिएँ तपाईँलाई, त्यहाँ बसेर लाइट देखाउनु तपाईँ अब है, भाग्ने डराउने केही पनि नगर्नु। र यो चाहिँ अलिकति सफा भइसकेको छ र यसलाई अब निकाल्न गइरहेको छु। र यहाँनिर कत्रो कत्रो सर्प छ भन्ने कुरो मलाई पनि थाहा छैन। गोवन सर्प चाहिँ दौडिसके है। एकजनाले आएर यो समाइदिनु त। भयो भयो।
अनि त्यता गइरहेछ।
ए यता नाइज। हेर्नु यहाँनिर चाहिँ गोवन सर्प र अजिङ्गर सर्प चाहिँ एकै ठाउँमा छ। दाइ तपाईँ बाउ दाइ हट्नु नि, तपाईँ अलि भित्र आउनु। ल तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, एउटा सर्प चाहिँ मेरो हातमा छ भने अर्को अजिङ्गर चाहिँ यहाँ माथि चढिरहेको छ। हेर्नु यहाँ भित्तामा चढिरहेको छ अजिङ्गर साँप चाहिँ। र यो चाहिँ गोवन सर्प रहेको छ। हेर्नु होला, यो चाहिँ फँ फँ गरिरहेको छ। यो चाहिँ कमन कोब्रा रहेको छ भने अर्को चाहिँ पाइथन रहेको छ। र यसलाई चाहिँ अब ढिलो नगरिकन म झोलामा हाल्न गइरहेको छु। र यसरी मैले सर्प समात्दा देखेर कसैले पनि कपी नगर्नु होला, मान्छेको चाहिँ ज्यान जान सक्छ। जा छिर छिर।
हल्ला नगर्नु।
र यो सर्पले चाहिँ खतराको महसुस भइसकेपछि, सर्पलाई चाहिँ खतराको महसुस भइसकेपछि सर्प चाहिँ हतपत्त चाहिँ भाग्ने ओर्ने चाहिँ गर्दैन, आफू चाहिँ ठाडो परेर चाहिँ बस्ने गर्छ। र गोवन सर्प चाहिँ झोलामा चाहिँ गइसकेको छ। र यसरी मैले सर्प समातेर देखेर कसैले पनि यस्तो काम नगर्नु होला, यो चाहिँ एकदमै खतरनाक किसिमको चाहिँ काम हो। यसले चाहिँ यो पुच्छरले भेटाइरहेको। र यो गोवन सर्पलाई चाहिँ झोलामा हालिसकेको छु भने मेरो पछाडि तपाईँहरूले चाहिँ पाइथन देखिरहनु भएको छ। इङ्ग्लिसमा बर्मिस पाइथन र नेपालीमा चाहिँ अजिङ्गर भनेर चाहिँ चिनिन्छ। र यो चाहिँ कोब्रा सर्प रहेको छ, गोवन सर्प भनेर चाहिँ चिनिन्छ। यसले कसैलाई टोकिहाल्यो भने दुईवटा दाँतको डाम देखिन्छ र टोकेको ठाउँ सुन्निने, पोल्ने, त्यसपछि आधी घन्टा पछाडि उल्टी हुने, पेटहरू दुख्ने अनि आँखा हेर्नलाई चाहिँ गाह्रो हुने, यस्तो यस्तो चाहिँ लक्षण आउँछ। र यो सर्पले चाहिँ टोकिसकेपछि जति सक्दो चाँडो चाहिँ अस्पताल जानुपर्ने हुन्छ। झारफुक तन्त्र मन्त्रको चाहिँ चक्करमा चाहिँ पर्नु हुँदैन। र यो चाहिँ अजिङ्गर सर्प रहेको छ। दाइ एकचोटि नजिकमा आउनु। यो अजिङ्गर चाहिँ तपाईँहरूलाई चाहिँ म राम्रोसँग चाहिँ देखाउन गइरहेको छु। दर्शकबिनहरू तपाईँले चाहिँ देखिरहनु भएको छ, यो चाहिँ अजिङ्गर सर्प रहेको छ।
मैले पहिला त्यति एक दुईटा टाउको मात्रै देखेको है, हो त्यस्तो टाउको।
गेहूँ चाहिँ यसमा समायो त मैले हेरेँ, मैले भनेको कि गेहूँ हो। अब मैले गएँ गोजी ल्याउन लागि ल्याउन घुसिहालेँ यसमा। त्यसैमा गएर दुहेर फेरि गयो।
र यो सर्पलाई चाहिँ अब म ढिलो नगरिकन समाउन गइरहेको छु।
यसबाट उता गयो, उताबाट हेर्दाखेरि अजगर हेरेको।
अहिले यसैमा हेरौँ ल।
यो चाहिँ अजिङ्गर सर्पको चाहिँ बच्चा रहेको छ र यो चाहिँ सानै छ, अहिले चाहिँ खासै ठुलो पनि छैन र यो चाहिँ एकदमै ठुलो ठुलो हुन्छ है। यो चाहिँ अहिले सानै छ र अहिले चाहिँ धेरै सर्पहरू चाहिँ निस्किने समय रहेको छ। यसले छेड्छ के?
त्यहाँ छ, त्यसको तल।
त्यही भएर छोडिदिएको अलिअलि चाहिँ।
चिन्नु
मन समाइदियो होइन।
माथि सर।
आउनुहुन्छ यहाँ।
टोक्छ के अरे?
ए हट्नु है, आँखातिर पर्छ है।
देखिनु पऱ्यो नि, म गएर सर्पको मुख देखाउने हो र यार।
त्यसले टोक्दैन।
अनि म त्यहाँ गएर सर्पमाथि बस्ने हो र भिडियो बनाउनु नि यहाँबाट आउनु पर्छ।
भाइ हट नि तिमीहरू यहाँ कुनामा बस्नु एक ठाउँ।
अब कहीँ जाँदैन।
यसले चाहिँ आफ्नो शिकारलाई चाहिँ बेटारेर चाहिँ मारेर चाहिँ खाने गर्छ र यो चाहिँ अहिले सानै छ।
सानो छ।
हेर्नु होला, तपाईँले चाहिँ देखिरहनु भएको छ। यसको लम्बाइ चाहिँ 5 फिट जति लामो रहेको छ।
विदेश में केना ओकर मुड़िया काट के फेंक दी।
र यसलाई चाहिँ ढिलो नगरिकन झोलामा हाल्न गइरहेको छु र यसले चाहिँ हेर्नु होला यसरी चाहिँ बेटार्ने गर्छ। हेर्नु होला यहाँ बेटारिरहेको छ।
ए लानु दिदी, हेर्नु
त्यो झोला दिनुहोस् त, झोला त्यहाँनिर झोला छ।
कता जानु?
हेर्नु होला यसले चाहिँ यो अजिङ्गरले चाहिँ यसरी चाहिँ बेटार्छ। ल यसरी बेटार्छ र हेर्नु अब चाहिँ बल गर्छ है।
ए अँ भारी हुन्छ है धेरै।
हेर्नु भेटाइदियो। हेर्नु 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 कस्तो भेटाइदियो।
ए अन्त गरम छ अझ अर्को
यो चाहिँ ठुलो ठुलो भयो भने चाहिँ एकदमै गाह्रो हुन्छ यसलाई समाउनलाई। यो चाहिँ अहिले
धेरै भारी भएर
यो छ 5 किलो जति छ।
5 किलो।
यो अजिङ्गर भनेको नि एकदम भारी हुन्छ कि अजिङ्गरहरू चाहिँ। र तपाईँले चाहिँ देखिहाल्नुभयो दुइटै सर्पलाई चाहिँ झोलाभित्र चाहिँ हालिसकेको छु र यो चाहिँ अजिङ्गर रहेको छ भने यो चाहिँ गोवन सर्प रहेको छ। जम्प। अनि रातिको समयमा सबैजनाले झुल लगाएर सुत्नु होला, बिना झुलको कोही पनि नसुत्नु होला है त।
बिरालोलाई थाहा पाइसक्छु।
र यो अहिले चाहिँ रातिको समय छ, 10:30 भइसकेको छ र यसलाई चाहिँ भोलि बिहान नै लगेर चाहिँ पर्सा राष्ट्रिय निकुञ्ज आधारभारको चाहिँ जङ्गलमा चाहिँ छोड्नेछौँ। र तपाईँहरूलाई मेरो काम के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र अहिलेको लागि चाहिँ यति नै। दर्शकबिनहरू रातिको समयमा उद्धार गरेको चाहिँ अजिङ्गर र गोवन सर्पलाई चाहिँ छोड्नलाई चाहिँ आइसकेको छु म। र रातिको समयमा चाहिँ छोड्नलाई चाहिँ गाह्रो थियो, त्यही भएर अहिले दिउँसो चाहिँ बिहानको समयमा आएको छु र ढिलो नगरिकन सर्प छोड्न गइरहेको छु। अब
समाएर ल्याएर जङ्गलमा छोड्दै हुनुहुन्छ है। एकदम सर्पभन्दा पनि एकदम डरलाग्दो अजिङ्गर समाइया छ है।
यो चाहिँ अजिङ्गर सर्प हो र यो चाहिँ संरक्षण सूचीमा परेको सर्प हो, दुर्लभ वन्यजन्तु हो। यसलाई चाहिँ मार्यो ओर्यो भने चाहिँ जेल हुन्छ र यो चाहिँ जङ्गलतिर चाहिँ गइसकेको छ। र अर्को चाहिँ गोवन सर्प रहेको छ।
अब त्यो छोडेको यतै आफैतिर चाहिँ आइदियो भने बिजोक हुन्छ फेरि। एकताली हेरौँ न, एकताली कोही कोही। ओ यो त सेतो खालको सर्प हो भाइ। कसरी सुरुङ गयो है, गइसक्यो।
र तपाईँहरूले भिडियो देखिहाल्नुभयो, मेरो काम के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला।
सर्प छोड्नलाई सरसँग हामी पनि कहिले।